नमस्ते, म भरत दाहाल। हिजो जनवरी 3 का दिन डोनाल्ड ट्रम्पले भेनेजुएलामाथि हमला गरे। ठिक एक वर्षपछि उनले न्यु खोज्न थालेका थिए 2025 को जनवरी 20 देखि। सबैलाई यो कुरा थाहा थियो र ट्रम्पले पनि बारम्बार भनेका थिए कि तेलको निम्ति हामी भेनेजुएलामाथि हमला गर्छौँ। उनले बहाना सुरुमा लागु पदार्थ तस्करीलाई बनाए, जो बिल्कुलै एउटा झुट्ठा खालको आरोप थियो र अन्तिममा उनी भन्न आइपुगे। हमलाभन्दा केही दिन अगाडि, केही हप्ता अगाडि उनले भन्न थाले कि हाम्रो त्यहाँ धेरै तेलहरू राष्ट्रियकरण गरिएको छ भेनेजुएलामा पहिले, त्यसलाई हामी फिर्ता चाहन्छौँ अथवा भेनेजुएलाको तेल हामी चाहन्छौँ, उनले प्रष्ट रूपमा भनेका थिए। र सबैलाई थाहा छ जस्तो इरानसँग उनी एकचोटि लडे अथवा चाहिँ ग्रिनल्यान्डको कुरा उनी गरिरहेका छन्, अहिले भेनेजुएलामाथि हमला गरे, सबै कुरो अर्काको सम्पत्ति लुट्ने कुरासँग उनको जोडिएको छ। अमेरिकामाथि यति बेला विशाल ऋण छ, त्यो ऋण घट्ने होइन, झन्झन बढिरहेको छ। ट्रम्प आइसकेपछि पनि त्यो ऋण धेरै बढेको जानकारीहरू प्राप्त भएका छन्। त्यसकारणले आर्थिक सङ्कट र यस्तो आर्थिक सङ्कट जुन आर्थिक सङ्कटले अमेरिकाको अस्तित्व नै समाप्त पार्ने खतरा पैदा हुँदै गएको छ, त्यसलाई टार्नको निम्ति संसारभरि हमला गरेर अर्काको सम्पत्ति लुट्ने एउटा मिसनमा ट्रम्प प्रशासन अगाडि बढेको छ। ग्रिनल्यान्डको कुरो त्यहीँबाट आइरहेको छ। जस्तो दुर्लभ खनिज तत्त्वहरू कब्जा गर्ने जो चीनको नियन्त्रणमा छन् अथवा चीनले कन्ट्रोल गरेको छ त्यसको उत्पादन र प्रोसेसिङमा ग्रिनल्यान्ड उनी कब्जा गर्न चाहन्छन्। अहिले यो भेनेजुएलामाथि जुन हमला गरे र अहिले मदुरो र उनकी श्रीमतीलाई अपहरण गरेर अमेरिका लगिएको छ र मुद्दा दर्ता गरिएको छ लागु पदार्थ तस्करीको नक्कली आरोपमा। अब यो घटनाले के देखाउँछ भन्छ भने दुनियाँमा नयाँ नयाँ युद्धका मोर्चाहरू खुलिरहेका छन्। भेनेजुएलालाई मदुरोलाई उनले अपदस्थ त गरे, तर उनको यो कदम यत्तिकै शान्त हुने छैन। अहिले उनले संसारमा कसैको पनि समर्थन पाइरहेका छैनन्, खालि दुई तिनवटा देश बाहेक। खुलेर समर्थन गर्ने देशहरू बेलायत, इजरायल र अर्जेन्टिना तिनवटा देश देखा परेका छन्। युरोपियन युनियनले बीच बचाउमा बोलेको छ। बीच बचाउ भनेपछि मदुरोको शासनको पनि त्यसले विरोध गरेको छ र भेनेजुएलामा अन्तर्राष्ट्रिय कानुनको पालना हुनुपर्छ भन्ने कुरा उठाएको छ। त्यो भनेको ग्रिनल्यान्डमाथि आइरहेको खतरालाई उसले अर्को ढङ्गले सम्बोधन गर्न खोजेको छ। त भेनेजुएलामाथि अमेरिकाको हमलालाई आलोचना गरे जस्तो पनि गरेको छ, अन्तर्राष्ट्रिय कानुनको कुरा उठाएर मदुरोको सरकार वैधानिक थिएन पनि भनेको छ। र उसको यो प्रतिक्रिया प्रष्टतः भोलि यसपछि उनले ग्रिनल्यान्ड कब्जा गर्छन् भन्ने बुझाइमा आधारित मात्रै रहेको देखिन्छ। बाँकी सारा संसारले यसको निन्दा गरेका छन्। रुस, चीन, ल्याटिन अमेरिकी देशहरू राष्ट्रसङ्घमा आपतकालीन सुरक्षा परिषदको बैठक बोलाइएको छ र रबर्ट फिको सबैभन्दा महत्त्वपूर्ण भनाइ दुईटा व्यक्तिको आएको छ अहिले। रबर्ट फिको स्लोभाकियाका उनी प्रधानमन्त्री हुन्। उनले भनेका छन् ट्रम्पको यो अमेरिकाको यो कदमले दोस्रो विश्वयुद्धपछि बनाइएको कथित विश्व व्यवस्था पुरै चरमराइसकेको, काम नलाग्ने भइसकेको छ भन्ने कुरा प्रष्ट भयो। अब किन दोस्रो विश्वयुद्धपछि यिनले अन्तर्राष्ट्रिय कानुनका कुरा गर्थे, होइन, विश्व व्यवस्था मूल्य मान्यताका कुरा गर्थे, त्यो सबै समाप्त भइसकेको प्रमाण यसले दिन्छ। किनभने दोस्रो विश्वयुद्धपछि अब अहिलेको अवस्थामा जसले जोर जबरजस्ती गरे पनि चल्ने अवस्था आएको छ अथवा पश्चिमाहरूले बनाएको विश्व व्यवस्थाको अन्त्य भएको छ। यस्तै एउटा प्रतिक्रिया दिएका छन् अमेरिकाका सैन्य अधिकारी, पूर्व सैन्य अधिकारी स्टानिस्लाभले। उनले भनेका छन् अमेरिका, संयुक्त राज्य अमेरिका ल्याटिन अमेरिकाको निम्ति अभिशाप हो, सधैँको निम्ति अभिशाप हो, आज मात्रै होइन। अहिले यो हताश हुँदै गएको छ। जस्तो ट्रम्पको कदम एकदम हताशा र निराशाको परिणाम हो जो विश्वको भूराजनीतिमा उनले झेलिरहेका छन्। भेनेजुएलामा हमलाको उद्देश्य पश्चिमी गोलार्ध कब्जा गर्ने, जो मुनरो डक्ट्रिन भन्दै आएका छन्, पश्चिमी गोलार्ध कब्जा गर्ने र त्यहाँबाट रुस र चीनको जो अहिले प्रभाव बढेको छ त्यसको अन्त्य गर्ने, अरू केही पनि छैन। र दुनियाँ प्रश्न छ, ट्रम्पको कदमप्रति दुनियाँ प्रश्न छ। यो मैले अघि नै भने जनवरी 25 देखि उनले न्यु खोज्न सुरु गरे। गएको अगस्त 2025 को अगस्तमा क्यारेबियन सागरमा भेनेजुएलाको वरिपरि युद्धपोतहरू लग्न उनले सुरु गरे र झन्डै 30 पटक चाहिँ त्यो वरिपरि हमला भएको छ र 100 भन्दा बढी मारिएका छन्। 30 पटक तिनी सामुद्रिक डुङ्गाहरूमाथि अमेरिकाले 30 पटक हमला गरेको छ र 100 भन्दा बढी मान्छेहरू त्यहाँ चाहिँ तपाईँको मारिएका छन्। र अहिले ट्रम्पले घोषणा के गरेका छन् भन्छ भने जे उद्देश्य थियो त्यही गरेका छन्। जस्तो मदुरो अमेरिकालाई तेल लुट्ने दिशामा चाहिँ बाधक बने, त्यस कारणले त्यहाँ मदुरोलाई हटाइकन तेल लुट्ने र अहिले उनलाई अपहरण गरिसकेपछि ट्रम्पले घोषणा गरेका छन्, हामी अर्को सरकार नबनेसम्म, अथवा उनले चुनाव गराउने मनसाय छ, अर्को सरकार नबनेसम्म अमेरिका त्यहाँबाट निस्कदैन र भेनेजुएलालाई अमेरिकाले चलाउँछ, शासन गर्छ उनले भनेका छन्। र तेल लुट्ने कुरा उनले घोषणा गरि नै सके। अब अमेरिकन कम्पनीहरू त्यहाँ जान्छन्, भेनेजुएलाको जम्मै तेल निकाल्छन् र अमेरिकाले ल्याउँछ, उनले त्यो अहिले घोषणा गरेका छन्। अब यो घटनाले कुन मोड लिन्छ यो चाहिँ अब देखिँदै जान्छ। जस्तो मेक्सिको, ब्राजिल, त्यसपछि चाहिँ तपाईँको कोलम्बिया, चिली लगायतका ल्याटिन अमेरिकी देशहरू भए सबैले विरोध सुरु गरेका छन्, निन्दा गरेका छन्। ब्राजिलका राष्ट्रपति लुलाले यो चाहिँ के अरे चाहिँ तपाईँको एक खालको जघन्य अपराध, रातो रेखा अमेरिकाले पार गरेको छ कुनै देशको सार्वभौम सत्तामाथि हमला गरेर। र अमेरिकनले भनेका छन् त्यहाँ अहिले पछिल्लो समाचार के देखिन्छ भन्छ भने अमेरिकनहरूले धेरै क्युबाली मारेका छन्। किन भेनेजुएलाको तेलमा काम गर्ने धेरै क्युबाली कम्पनीहरू थिए, धेरै क्युबालीहरू मारिएको समाचार आइरहेको छ र त्यो हमलामा केही भेनेजुएलाका मान्छेहरू मारिएको समाचार पनि तपाईँको आएको छ। चारवटा प्रदेशका लगभग चाहिँ एक दर्जनभन्दा बढी ठाउँमा ट्रम्पले हमला गरेका थिए, भेनेजुएलामाथि हमला गरेका थिए। अब यसले एउटा चाहिँ जटिल मोड लिन्छ, प्रश्नै छ। जस्तो भेनेजुएलाबाट जति तेल उत्पादन हुन्थ्यो त्यसको 74% चीनले मात्रै लिन्थ्यो। त्यहाँबाट भेनेजुएलाबाट उत्पादन हुने तेलको 74% चीनले लिन्थ्यो र 17% त्यही अमेरिकाले नै लाने गरेको थियो। र अब यो अमेरिकाको नियन्त्रणपछि, तेलमाथिको नियन्त्रणपछि अब त्यसले के अरे ऊर्जा सङ्कट निम्त्याउने प्रश्न छ। आयात निर्यात, विशेष गरेर तेलको आयात निर्यातमा ठुलो असर पार्ने कुरा स्पष्टै छ। त्यसमा पनि तपाईँको के अरे चाहिँ रुस र चीनको जो प्रभाव थियो सिङ्गो ल्याटिन अमेरिकामा, भेनेजुएलामा अझै विशेष खालको सम्बन्ध हो। त्यो सामान्य सम्बन्ध कूटनीतिक पत्रमा विशेष खालको सम्बन्ध हो। अब त्यो सम्बन्ध यसरी खलबलिएको छ अहिले, जस्तो यो अमेरिकाको नियन्त्रणपछि त्यसलाई चीन र रुसले त्यत्तिकै छोड्ने छैनन् भन्ने पनि स्पष्ट छ, देखिन्छ। किन अहिले संसारकै विशेषता के भन्छ, दुईटा ध्रुव, दुईटा दुनियाँ, दुईटा विचार, दुईटा युगको यति गहिरो लडाइँ सुरु भएको छ संसारमा। लडाइँ मात्रै सुरु भएको छैन कि झन्नै झन्नै त अब निष्कर्षको दिशातिर जाँदैछ। 2025सम्म आइपुग्दा जस्तो युक्रेन द्वन्द्व हामीले देख्यौँ, अथवा चाहिँ गाजा चाहिँ तपाईँको युद्ध हामीले हेऱ्यौँ, ताइवानमा अमेरिकाले तनाव भट्काइरहेको छ। अब युरोप र चाहिँ रुसका बीचमा युद्ध हुन्छ हुन्छ भनेर चाहिँ युरोपियनहरू भविष्यवाणी गरिरहेका छन्। यी सबै घटनाक्रमहरू हेर्दा अब एक मुष्ट चारैतिर ठुला युद्धहरू भट्किने सम्भावना अब एकदम प्रबल रूपमा देखिएको छ। पश्चिमी गोलार्धमा पनि एउटा युद्ध मोर्चा खुल्यो भेनेजुएलामा हमला गरिसकेपछि। अब यो हमलाका पछाडिका केही कारणहरू मैले मूलत गिर्दो अमेरिकी साम्राज्यवाद, अमेरिकाको जो साख तपाईँको डुब्यो, मुख्य कुरो त्यहाँ जोडिएको छ र अमेरिकाभित्र पनि यसको व्यापक रूपमा विरोध भएको छ। जस्तो डेमोक्रेट कित्ताले चर्को रूपमा विरोध गरेको छ, यसलाई गैरकानुनी भनेको छ।
र उसले के भनेको छ भने कुनै देशमाथि हमला गर्न अथवा कसैमाथि हमला गर्न अमेरिकी कङ्ग्रेसको समर्थन लिनुपर्छ। ट्रम्पले समर्थन नलिकन जबरजस्ती काम गर्दै आएका छन्, यो बिल्कुलै गैर कानुनी छ, अमेरिकी कानुनको कोणले एकदमै गलत छ भन्ने उनले विरोध गर्दै आएका छन्। अब विरोध बढ्दैछ। अब एउटा मुनरो डक्ट्रिन, यो पहिले कस्तो थियो भन्छ भने यो 1835 1840तिरको दशकको कुरा हो। अमेरिकन राष्ट्रपति मुनरोले एउटा आदेश जारी गरेका थिए, यो पश्चिमी गोलार्ध अमेरिकाको हो, युरोपियनहरू यहाँ चाहिँ तपाईँको आफ्नो प्रभुत्व स्थापित गर्ने सपना देख्नुहुन्न। र उनले पेले, युरोपियनहरूलाई लखेटे, सामान्य प्रभाव बाहेक केही पनि रहेन। त्यसपछि झन्डै झन्डै ल्याटिन अमेरिकालाई उपनिवेशको रूपमा अमेरिकाले चलायो, संयुक्त राज्य अमेरिकाले चलायो र निकै ठुलो दमन भयो, धेरै लुट्यो अमेरिकाले, धेरै लुट्यो। ल्याटिन अमेरिका त झन्डै झन्डै आफ्नै घर आँगन जस्तो गराएर लुट्यो, अरू देश जस्तो मात्रै होइन। तर अहिले पछिल्लो कालमा जो स्वतन्त्र हुँदै गए सबै देशहरू, जस्तो ल्याटिन अमेरिकाका सबै देशहरूमा अहिले चाहिँ स्वतन्त्र सरकारहरू छन्, त्यसमा पनि अझ अमेरिकाको अत्याचारको विरुद्धमा लड्दै आएका अमेरिका विरोधी सरकारहरू छन्। त्यसैले अमेरिकाका लुटका स्रोतहरू बन्द भएका थिए, एउटा कुरा। दोस्रो, विश्वको भूराजनीतिक जो समीकरण हो, अहिले जो भूराजनीतिक द्वन्द्व अन्तर्विरोध बढिरहेको छ, यसमा ल्याटिन अमेरिका संयुक्त राज्य अमेरिकाको साथमा छैन। ल्याटिन अमेरिका लगभग सबै देश भनौँ रुस र चीनको साथमा छन् यो लडाइँमा। कुन लडाइँमा भने जस्तो पश्चिमाहरूको जो गुलामीको एउटा चक्र थियो त्यसका विरुद्धको जो लडाइँ छ, गैर पश्चिमाकरण जो हामी भन्छौँ, त्यो लडाइँमा रुस र चीनको साथमा छन्। र अमेरिका अत्यन्तै अलग थलग पनि छ यति बेला, विश्वभरिबाट अलग थलग पनि छ, विश्वको भूराजनीतिक द्वन्द्वमा नितान्त एक्लो भएको छ। यस्तो एक्लो कि अब त्यससँग युरोप पनि रहेन, युरोपसँग पनि एउटा ठुलो शत्रुताको स्थिति पैदा भइसकेको छ। र त्यसमा पनि आर्थिक सङ्कट, अमेरिकाको 360 खरब डलर ऋण जो घाटा थियो त्यो बढ्दै नै गइरहेको छ र कतिपय मान्छेहरूले भनिरहेका छन् त्यो अरू केही ट्रिलियन बढिसकेको छ। भनेपछि त्यो रोकिने स्थिति काहीँ पनि छैन। जस्तो उसले आफ्नो आर्थिक सङ्कट दुरावस्थालाई रोक्नुको निम्ति उनले कर युद्ध सुरु गरे, त्यसले परिणाम उल्टो निकाल्यो। त्यसले जसका विरुद्ध कर युद्ध सुरु गरेका थिए तिनलाई केही असर गरेन, असर अमेरिकालाई गर्यो, उसको बजार घट्यो अथवा चाहिँ अब त्यहाँ चाहिँ तपाईँको महँगी बढ्यो, मुद्रास्फीति बढ्यो आदि इत्यादि। अब करबाट पनि उनी नसक्ने भए होइन त्यो सङ्कट टार्न। त्यसपछि अर्को प्रतिस्पर्धा, त्यसमा त नसकेर पछारिएकै हुन्। जस्तो माल सामानमा प्रतिस्पर्धा पनि उनले सकेनन्, विशेष गरी चीनसँग। त्यसपछि उनी डकैतीको बाटो लागेका हुन् र यो भेनेजुएलामा सुरु भइसकेको थियो। गएको 2025को अगस्त महिनामा 10 लाख ब्यारेल तेल लिएको एउटा ट्याङ्कर जब अमेरिकाले लुट्यो, समुद्रबाट लुटेर आफ्नो देश लग्यो, ऊ नाङ्गो डकैतीमा सुरु भइसकेको थियो। अब यहाँ सवाल के छ भन्छ भने यो डकैती चल्छ कति दिन? जस्तो ल्याटिन अमेरिका अब द्वन्द्वमा फस्यो, यानि एसिया, तपाईँको के चाहिँ युरोप हामीले देखिरहेका छौँ र यिनीहरूको जोड, साम्राज्यवादीहरूको जोड सकेसम्म धेरै ठाउँमा मल्टिफ्रन्ट वार भन्छन्, धेरै ठाउँमा युद्धका मोर्चाहरू खोलिदिने र आफ्नो समस्याको रूपमा रहेका जो शक्तिशाली देशहरू छन्, उदयमान देशहरू छन्, तिनलाई त्यही वरिपरि चाहिँ तपाईँको लडाइदिने र कमजोर बनाउने। जस्तो ताइवान, चीनलाई उल्झाउने ताइवानको मुद्दा, अथवा चाहिँ यहीँ तपाईँको नेपालभित्र हामीले जे देखिरहेका छौँ चीनलाई कमजोर बनाउने उनको रणनीति, अथवा बङ्गलादेशमा जे घटना हामीले देख्यौँ इन्डियालाई कमजोर बनाउने अथवा आफूतिर तान्नको निम्ति तर्साउने रणनीति, यो रणनीति उनीहरू धेरै खेलिरहेका छन्। जस्तो गाजामा त्यही गरिरहेका छन्, मध्यपूर्वलाई कन्ट्रोल गर्न इजरायललाई प्रयोग गरेको छ अमेरिकाले, युक्रेनमा लामो समय गर्यो यो ट्रम्प आउनुभन्दा अगाडि र आइसकेपछि पनि धेरैसम्म गरिरहेका छन्। त अब यही चाहिँ रणनीति अन्तर्गत अब यिनको चाहिँ कदम पुगेको छ ल्याटिन अमेरिका। ल्याटिन अमेरिका सिङ्गो महादेश हो। दक्षिण अमेरिका, मध्य अमेरिका र क्यारिबियन क्षेत्र, क्यारिबियन सागरको वरिपरि रहेका देशहरू, थुप्रै देशहरू छन् त्यहाँ। अब यो अमेरिकाले ठेक्छ कि ठेक्दैन त? जस्तो बाइडेनको किता अथवा डेमोक्रेटको किताबाट चर्को विरोध, निकै चर्को विरोध सुरु भएको छ र यसलाई उनीहरूले गैर कानुनी भनेका छन् र मदुरोको गिरफ्तारीलाई पनि गैर कानुनी भनेका छन्, हमलालाई पनि गैर कानुनी भनेका छन्। उनीहरूले त्यो समुद्रमा जो डुङ्गाहरूमाथि ट्रम्पले हमला गराउँथे त्यो एउटा बहाना थियो, त्यो वातावरण सनसनीपूर्ण बनाउने, चर्काउने, त्यसपछि हामीले यसरी नियन्त्रण गर्दै आएका थियौँ भन्दै भन्दै भेनेजुएला पस्ने उनको एउटा त्यो दाउपेच थियो। त्यही बेला डेमोक्रेटहरूले तिनी हमला गरेका भिडियोहरू मागे, तिनी लागु औषध बोक्ने डुङ्गाहरू हुन् कि होइनन्, होइन, त्यसलाई पुष्टि गर्नको निम्ति उनीहरूले मागे, तर ट्रम्प प्रशासनले दिएन, कुनै पनि फुटेजहरू, भिडियोका फुटेजहरू, विवरणहरू दिएन। उसले चाहिँ भेनेजुएलातिर अगाडि बढ्नको निम्ति निरन्तर जो हमला गरे एउटा षड्यन्त्रको रूपमा, त्यो षड्यन्त्रलाई लुकाउनुको निम्ति कुनै पनि प्रमाणहरू उनले कङ्ग्रेसमा पनि दिएनन्। डेमोक्रेटहरूलाई मागलाई पनि उनले व्यवस्था गर्दै आएका थिए। अब यो द्वन्द्वले चाहिँ ल्याटिन अमेरिका सामान्यतः जो हामी अहिले विश्वका अरू भूराजनीतिक द्वन्द्वहरू देख्छौँ त्योभन्दा अलिकति विशेष खालको छ, त्योभन्दा अलिकति फरक खालको देखिन्छ। किन ल्याटिन अमेरिका अलिक विकसित ठाउँ हो, जस्तो तपाईँको एसियाको जो अलिकति पिछडिएको क्षेत्र छ, मध्य एसिया अथवा चाहिँ यो चाहिँ दक्षिण एसियाभन्दा विकसित ठाउँ हो र त्यसमा पनि झन्डै झन्डै अमेरिका मुक्त भइसकेको ठाउँ हो। र उनले अहिले त्यो मोनरो डक्ट्रिनको नाममा जो सपना देखिरहेका छन्, यो बहस अमेरिकनहरूले चलाउन सुरु गरेको केही वर्ष भयो, एकाध वर्ष भइ नै सकेको छ। जस्तो उनको एउटा रणनीति के देखिन्छ, हामी भेनेजुएलामाथिको हमला बुझ्नको निम्ति हामीले के बुझ्नुपर्छ, उनको राजनीतिक सोच भन्छ भने उनले एउटा बहस सुरु गरेका छन्। त्यो बहस हो अमेरिकनहरू, त्यो पनि कन्जर्भेटिभ, ट्रम्पको वरिपरि सहानुभूति राख्ने मान्छेहरूको एउटा थिङ्क ट्याङ्कको एउटा ग्रुप छ, त्यहाँ एउटा बहस छ गएको एक डेढ वर्षदेखि। उनले के भनेका छन् भन्छ भने अहिले शक्ति राष्ट्रहरूका बिचमा ठुलो युद्ध गर्न सम्भव छैन, त्यसले विध्वंसी ल्याउँछ। त्यस कारणले विश्वलाई एउटा प्रभावको बाँडफाँडको एउटा रणनीतिमा जानुपर्छ भन्ने एउटा बहस छ। त्यो प्रभाव अन्तर्गत उनीहरूले पश्चिमी गोलार्ध अमेरिकाले हेर्नुपर्छ भनिरहेका छन् र त्यो रणनीति अन्तर्गत उनले हमला गरेका छन्। जस्तो त्यो हमला जस्तो ल्याटिन अमेरिकामा किन भइरहेछ, जस्तो इरानमा केही दिन गरे उनी निस्के, त्यो हामीले देखिरहेछौँ। इरान झन् ठुलो शत्रु देश थियो उनको, अथवा ताइवानमा गरिरहेका छन् तर हमलै गर्न सकिरहेका छैनन्। भेनेजुएलामा सबभन्दा पछाडि सुरु भएको विवाद र सबभन्दा अगाडि हमला किन गरे त यही क्षेत्रको बाँडफाँडको एउटा षड्यन्त्र छ। जस्तो अमेरिकनहरू अहिले कहाँ छन् भन्छ भने न लडेर चीन र रुसमाथि विजय प्राप्त गरिने सम्भावना, न प्रतिस्पर्धाबाट त्यो गर्न सकियो। त्यसकारणले अहिले अमेरिका जो डुब्दैछ यसबाट अमेरिकालाई जोगाउने कसरी, त्यो जोगाउनुको निम्ति रुस र चीनसँग सौदाबाजी गरेर प्रभाव क्षेत्रको बाँडफाँड गर्ने, जस्तो पश्चिमी गोलार्ध अमेरिकाले हेर्ने, स्रोत साधनदेखि लिएर राजनीतिक प्रभाव सबै, त्यसपछि युरोप रुसले हेर्ने, त्यही भएर उनीहरू अमेरिकनहरू युरोपियनसँग अलिकति दूरी बढाउँदै गएका छन् र एसिया चाहिँ चीनले हेर्ने, यस्तो उनको बहस छ। त्यो बहसका पछाडि पछाडि त्यसलाई लागू गर्न ट्रम्पहरू अगाडि सरिरहेका छन्। अब यहाँ एउटा त तपाईँको भेनेजुएला र सुरक्षा कोण पनि होला, किन ल्याटिन अमेरिकामा झन्डै झन्डै अमेरिकाको उपस्थिति छैन, अहिलेको आँखाबाट हेर्दा सबै विरोधी भइसकेका छन्। जस्तो तेलको भण्डार भेनेजुएला मात्रै होइन, अमेरिकाले के चाहन्छ र यो चाहिँ सामान्य खालको स्थिति किन देखिँदैन भन्छ भने पहिलो कुरो भेनेजुएला संसारको सबभन्दा धेरै तेलको स्रोत भएको देश, साउदी अरबभन्दा पनि बढी 303 अरब ब्यारेल तेल भएको अनुमान गरिएको छ, पत्ता लागेको। त्यसमा अर्को छ, त्यहाँ चाहिँ भेनेजुएलाको इसिकिबो भन्ने एउटा टापु छ। पहिले ब्रिटिस साम्राज्यवादीहरूले त्यो भेनेजुएला र त्यसको छिमेकी गुएना यो दुईटा देशलाई उपनिवेश बनाएका थिए। पछि उनीहरूले इसिकिबो भन्ने भेनेजुएलालाई स्वतन्त्र गर्दा उनले गुएनामा हालिदिए, उनले नक्सा त्यस्तो बनाए, गुएनालाई उपनिवेशको रूपमा जारी राखे र इसिकिबो भन्ने टापुलाई गुएनामा हालिदिए। त्यो विवाद अहिले पनि छ र भेनेजुएलाले त्यसलाई मानेको छैन र इसिकिबो आफै प्राकृतिक स्रोतको विशाल भण्डार हो। ट्रम्पले अर्को आँखा त्यहाँ छ, एउटा भेनेजुएलाको आफ्नो वैध सम्पत्ति भयो र दोस्रो जो उनले विवादास्पद जो बनाएका छन् इसिकिबो टापु भेनेजुएला र गुइनाको बीचमा रहेको, त्यहाँ चाहिँ विशाल छ, समुद्री तटमा विशाल तेल र ग्यास छ। त्यो कब्जा गर्न अमेरिकाले धेरै पहिलेदेखि खोजेको छ र इसिकिबो वरिपरि अमेरिकन र ब्रिटिसहरूले पटक पटक सेना लग्ने काम पनि गरेका छन्। पोहोर 1.5 वर्ष अगाडि पनि यो भएको थियो। बाइडेनको पालामा पनि अमेरिकाले जब इसिकिबो टापुको वरिपरि समुद्र क्षेत्रमा सेना लग्यो, भेनेजुएलाले पनि सेना अगाडि बढायो। अमेरिका आयो भने त्यससँग लड्ने भनेर भेनेजुएला पनि त्यो सेना अगाडि बढायो। यो घटना इसिकिबो टापुमा सुरु भइसकेको छ पहिले नै। त्यस कारणले अहिले त्यो इसिकिबो टापु र भेनेजुएला यो दुईटा क्षेत्रलाई कब्जा गरेर निर्बाध रूपमा, बेलगाम रूपमा, पुरै गुन्डागर्दीको शैलीमा तेल लुट्ने अहिले अमेरिकाको एकमात्र उद्देश्य त्यति हो, अमेरिकाको सङ्कट टार्ने उद्देश्य। र त्यसपछि ग्रिनल्यान्ड कब्जा गर्छन्, त्यसमा कुनै शङ्का छैन। किन उनको अर्को ठुलो समस्या छ, जस्तो यो माइक्रो चिप्सहरू हुन्छ, साना साना चिप्सहरू हुन्छन्, सारा चिजमा प्रयोग हुने, त्यो चिप्स नभइकन अब यो दुनियाँमा केही पनि बन्दैन। मोबाइल, जहाज, ब्याट्रीदेखि लिएर मिसाइलसम्म केही पनि बन्दैन। र त्यसमा चिनको जो नियन्त्रण छ अथवा चाहिँ प्रभुत्व छ, त्यससँग प्रतिस्पर्धा गर्नको निम्ति ग्रिनल्यान्ड कब्जा गर्ने कुरा ट्रम्पले गरिरहेका छन्। अस्ति भर्खरै एकजना जो विशेष दूत नियुक्त गरे, त्यो ग्रिनल्यान्ड हाकाहाकी ग्रिनल्यान्ड अमेरिकाले तुरुन्तै लिइहाल्नुपर्छ भन्ने व्यक्तिलाई विशेष दूत नियुक्त गरेका छन् र जसको डेनमार्क लगायत युरोपेली देशहरूले निन्दा गरेका छन् र ट्रम्पको भर्सना गरेका छन्। र अमेरिका झनै झनै एक्लो बहादुर, एक्लो गुन्डाका रूपमा अगाडि बढिरहेको छ। किन उसलाई लुट्नु छ? अमेरिका किन एक्लै बढिरहेको छ? उसलाई दुनियाँ लुट्नु छ। अहिले पैसा छैन, आर्थिक सङ्कट छ। जस्तो युरोपियनसँग उसको दूरी बढाउनुको मुख्य कारण युरोप लुटिने हो, केही पनि छैन। जस्तो 15% कर लगाइदिए। युरोपियन युनियन त एउटा उपग्रह थियो, उनको दास थियो, अमेरिकनको दास थियो र केही प्रतिवाद गर्न सकेन। एकलौटी रूपमा 15% कर लगाए, अब ग्रिनल्यान्ड भनिरहेछन्। त्यस कारणले ग्रिनल्यान्डसम्मको वातावरण बनाउनुको निम्ति युरोपियन युनियनसँग दूरी बढाउनु पर्यो। जस्तो युक्रेन द्वन्द्वमा बडो शान्तिवादी देखिएका छन् ट्रम्प, उनी कुनै शान्तिवादी भएर होइन, उनले दुनियाँमा शान्ति चाहेर होइन। त्यहाँ दुईटा कारण छ। एउटा त अब युक्रेन द्वन्द्वमा मुछिएर रुससँग लड्न सम्भव छैन, एक दिन त त्यो समय त आउँछ, रुससँग त भिड्नै पर्छ त्यहाँ उल्झिरहेपछि। एउटा उनी पन्छन खोजेको, दोस्रो कारण युक्रेनलाई लुट्ने जो सम्झौता उनले गराए, त्यहाँको स्रोत साधन लुट्ने जो सम्झौता उनले गराइसकेका छन्, र तेस्रो युरोपियनसँग दूरी बढाएर भोलि लड्ने वा न्यु खोज्ने वातावरण बनाउने र ग्रिनल्यान्ड कब्जा गर्ने। ग्रिनल्यान्ड कब्जा गर्नुको निम्ति युरोपियनहरूसँग दूरी त बढाउनु पर्यो, त्यो वार्ताबाट आउँदैन। अहिले अमेरिका यो बाटोबाट हिँडिरहेको छ। त्यसकारण संसार एउटा निष्कर्षतिर जाँदैछ। जस्तो मैले यहाँहरूलाई सुनाएँ, अमेरिकाका पूर्व नौसैनिक अधिकारी उनले भने यो अमेरिका अहिले एकदमै हताश छ, एकदमै हताश छ। यो सबैको निम्ति यो अभिशाप हो। एकदमै हताश मानसिकतामा अमेरिकनहरूले, ट्रम्पहरूले अहिले काम गरिरहेका छन्। निकास कहीँबाट देखिरहेका छैनन्, कहाँबाट पार लाग्ने कुनै भेउ पाइरहेका छैनन्। अब यो अवस्थामा हामी पनि धेरै चनाखो हुनुपर्ने स्थिति छ। मलाई विश्वास छ भेनेजुएलामा जे भयो अब बाँकी दुनियाँले यसलाई सामान्यतः छोडिदिने छैन, किन छोडेपछि उनको मनोबल उठ्छ। जस्तो उनले फेरि ग्रिनल्यान्ड लिन्छन्, मलाई लाग्छ यसपछि उनले ग्रिनल्यान्ड कब्जा गर्छन्, त्यसपछि उनले ताइवानलाई लड्नको निम्ति उनले प्रयोग गर्छन्। अब यो सबैले बुझेका छन्। त्यस कारणले भेनेजुएला अमेरिकन साम्राज्यवादको गिर्दो जो चाहिँ तपाईँको रफ्तार छ, यसमा विराम लगाउने एउटा सहायक कदम बन्छ वा अमेरिकाको विनाशको कारण बन्छ, यो हेर्न केही समय लाग्ला। तर अमेरिकाले सामान्य ढङ्गले भेनेजुएलालाई लुट्न सम्भव हुने छैन, लुट्न सक्ने छैन, त्यो सम्भव देखिँदैन। त्यसकारणले यो आत्तिएको र हताश मानसिकतामा जो कदम चाले, कतै यो उनको अमेरिकाको अन्त्यको एउटा प्रारम्भ बिन्दु त हुने होइन र त्यही कोणबाट डेमोक्रेटहरूले चर्को विरोध गरिरहेका त होइनन्। धेरै प्रश्नहरू छन्, तर अमेरिकालाई यो बाटोबाट जानुको विकल्प छैन, किन ऊ साम्राज्यवादी हो, ऊ लुटेरा हो, सधैँभरि दुनियाँलाई लुटेर जमिनै त्यसको होइन, जमिनै युरोपबाट गएर यिनी त्यहाँका मूलवासीलाई लुटेर कब्जा गरेर करोडौँको सङ्ख्यामा मारेर अमेरिका चाहिँ एउटा देश बनाएका हुन्। त्यसकारणले यिनको रगत, यिनको सोच र चिन्तनमा अपराध छ, हमला छ, लुट छ र यस्तो चिज कुनै दिन आफ्नै बर्बादी बन्छ, आफ्नै सर्वनाशको कारण बन्छ। हर चिजको सीमा हुन्छ, असीमित रूपमा कोही पनि अगाडि बढ्न सक्दैन। सायद अमेरिकाको सीमा धेरै नजिक आए जस्तो देखिन्छ, जसरी ऊ उल्झिँदै गएको छ सबै मुद्दाहरूमा। यसले अमेरिकाको निम्ति विकल्प पनि छैन र उल्झिरहेको छ, समाधान पनि उसले देख्दैन र अमेरिका बिस्तारै बिस्तारै अब ल्याटिन अमेरिका पश्चिमी गोलार्धकै द्वन्द्वमा अब फस्ने स्थिति लगभग चाहिँ निश्चित भइसकेको छ। अब घटनाक्रमहरू कसरी अगाडि बढ्छन् म यहाँहरूलाई नियमित रूपमा जानकारी गराउनेछु। तर यो घटना एकदमै महत्त्वपूर्ण र संवेदनशील घटना हो। यो घटनालाई सामान्य ढङ्गले लिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।